आदरणीय दर्शकवृन्द नमस्कार, म सुदीप रैलाको। आज पनि हामी यस रैला समाज च्यानलमा आइसकेका छौँ। आदरणीय दर्शकवृन्दहरू, आज पनि हामीले अघिल्लो पृष्ठमा पत्रकारिताका चुनौती र अबको दायित्व शीर्षकमा हामीले लिएर आएका थियौँ। आज पनि हामी पत्रकारिताकै विषयमा केही कुराहरू गर्न गइरहेका छौँ। नेपाली पत्रकारिताले विश्वसनीयता गुमाएकै हो भन्ने एक शीर्षकमा हामी छलफल गर्न गइरहेका छौँ। अमेरिकाको तेस्रो राष्ट्रपति थोमस जेफरसनले भनेका छन्, मलाई पत्रकारिता बिनाको सरकार र सरकार बिनाको पत्रकारिता मध्ये एक छान्न परेमा म निसङ्कोच सरकार बिनाको पत्रकारिता रोज्छु। उनको यस भनाइबाट प्रष्ट हुन्छ पत्रकारिताको महत्त्व। अहिले यसको महत्त्व र दुरुपयोग दुवै बढ्दो छ। फलस्वरूप पत्रकारिता र पत्रकारले समाजमा विश्वास गुमाउँदै गएको भन्दै टिप्पणी हुन थालेको छ। पत्रकारितालाई मागी खाने भाँडो बनाउँदा यसको ओज घटेको भन्ने आरोप लाग्न थालेको छ। पत्रकारिता पेसाप्रति विश्वास घट्दै गएको भन्दै प्रचार भइरहेको छ। पत्रकारितालाई समाजको ऐना भन्ने गरिन्छ। अहिले यो ऐना चर्किएको छ, कारण हामी आफैले त्यसमा ढुङ्गा बर्साउँदैछौँ। पत्रकारिताको साख कसरी जोगाउने भन्ने चुनौती नेपालमा मात्र होइन, विश्वकै टाउको दुखाइको विषय बनिरहेको छ। New Night Foundation and Gallup पोलले सन् 2018मा सार्वजनिक गरेको तथ्याङ्कमा पत्रकारिताप्रति जनविश्वास गुम्दै गएको शीर्षक निकालिएको छ। उक्त सर्वेक्षणले अमेरिकी मिडियाले दिने समाचार सामग्री पूर्वाग्रही हुने गरेको तथ्याङ्क सार्वजनिक गरेको थियो। त्यस्तै सनसनी बनाउने नाममा गलत समाचार आउने गरेको समेत उक्त सर्वेक्षणको निष्कर्षमा उल्लेख छ। सूचना प्रविधिको विकाससँगै सबैभन्दा धेरै फस्टाएको व्यवसाय पेसा हो पत्रकारिता। यसैसँगै यो समय पत्रकारिताका लागि सम्भवतः धेरै बदनाम भएको पेसा पनि हो। चाहे डोनाल्ड ट्रम्पले भनेका फेक न्युजको प्रसङ्ग होस् वा नेपालमै भएको विभिन्न घटनाक्रम, अहिले कसैलाई पत्रकार भनेर परिचय दिनु पर्यो भने नाक खुम्च्याउनु पर्ने स्थिति छ। प्राय अहिले आफूले काम गर्ने सञ्चार माध्यमको नाम भनेर नसक्दै प्रति प्रश्न आउँछ, कुन पार्टीको, कुन नेताको, कुन व्यापारीको, कुन एनजिओको, कुन आइएनजिओको अथवा के का लागि खोलेको हो भन्ने आदि इत्यादि। राज्यको चौथो अङ्ग भनिएको पत्रकारिता यसरी बदनाम हुनुमा हामी आफैमा पनि जिम्मेवार छौँ, कारण हामीले पत्रकारिताको मापदण्डलाई पछ्याउन र पालना गर्न सकेनौँ। पत्रकार आचार संहितालाई आचार बनायौँ, बिना योग्यता पत्रकार बन्ने बाटो खोल्यौँ, कतै जागिर नपाएपछि पत्रकार बन्यौँ। कसैको सेखी झार्न, कसैलाई बदनाम गराउन हाम्रो पत्रकारितालाई अस्त्र बनायौँ। पत्रकारिता कति सस्तो बनायौँ भने यसको परिभाषाको रूप नै फेरियो। यसलाई साइड जबको रूपमा अघि बढायौँ। शिक्षक पत्रकार, नेता पत्रकार, व्यापारी पत्रकार, ठेकेदार पत्रकार, कार्यकर्ता पत्रकार आदि, जसले गर्दा पत्रकार, चाटुकार, झोले पत्रकार आदिको संज्ञा दिन थालियो। हुन त विगतमा पनि पित्त पत्रकारिताको अभ्यास नभएको भने होइन, तर त्यो समयको पित्त पत्रकारिता र अहिलेको पत्रकारिताको उद्देश्य र यसले तय गर्ने गन्तव्य बिल्कुल फरक छन्। सन् 1890को दशकमा जोसेफ पुलित्जरको पत्रिका the New York world र विलियम ऱ्यान्डोल्फ हर्स्टको पत्रिका न्युयोर्क जर्नल बीच चलेको पत्रिकाको विवरणको प्रतिस्पर्धाको फलस्वरूप पित्त पत्रकारिताको विकास भएको थियो। उनीहरूले पत्रिकाको बिक्री बढाउने उद्देश्यले सजिलै ध्यान आकृष्ट गर्ने खालका समाचारका शीर्षक राख्ने लगायतका अभ्यास गरेका थिए। तर अहिले जानाजान कसैमाथि प्रहार गर्ने किसिमको विकास भइरहेको पत्रकारिताले समाजलाई कता डोर्याउँछ भन्ने चिन्ता बढ्न थालेको छ। नेपालमा पनि विभिन्न कारण पछिल्लो समय पत्रकारिता र पत्रकारमाथि प्रशस्त उठ्ने गरेका छन्। जस्तो इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीले पत्रकारलाई दुर्व्यवहार गरेको र पत्रकारलाई नै नाक भाँच्नको लागि 1 करोड छुट्याएको खबरले निकै चर्चा पायो। यस घटनामा मेयर चौधरीले गल्ती भएको भन्दै आफूले बोलेका शब्द फिर्ता लिने भन्दै विज्ञप्ति जारी गरे। पत्रकार र जनप्रतिनिधि बीच वाकयुद्ध चल्यो। जनप्रतिनिधिको पक्षमा जनमत देखियो र पत्रकारलाई दोषी करार गर्ने काम गरियो। मेयर चौधरीको महिलाप्रति अभिव्यक्ति प्रकरणले चौधरी नै दोषी रहेछन् भन्दै पहिले पत्रकारलाई सराप्ने चुकचुकाएका पनि देखिन्थ्यो। उक्त घटना सेलाउन नपाउँदै 26 जेठमा उदयपुरको त्रियुवा नगरपालिकाले नगरपालिका सकारात्मक समाचार सम्प्रेषण गर्ने नगरपालिकामा सक्रिय 30 पत्रकारलाई ल्यापटप वितरण गर्यो। यस घटनाको पनि जनस्तरमा चर्को विरोध र आलोचना भए। हुन त पत्रकारलाई यसरी सामग्री तथा नगद हस्तान्तरण गरेको यो पहिलो घटना भने होइन। यसअघि पनि विभिन्न भ्रमण, कार्यक्रम र सहयोगका नाममा पत्रकारलाई नगद तथा जिन्सी सामग्री हस्तान्तरण गर्ने गरिएको छ। 2 करोडभन्दा बढी ठगी र 3 महिलालाई बलात्कार गरेको आरोपमा 2075 चैत महिनामा तुलसीपुर उपमहानगरपालिका 11 उरहरी बलेगनार घर भई हाल घोराई उपमहानगरपालिका 15मा बस्ने 40 वर्षीय जलजला खबर .कमका पत्रकार महेश भनिने भुवन धिताललाई दाङ प्रहरीले पक्राउ गर्यो। उनले दिएको बयानकै आधारमा अर्को पत्रकार सागर भनिने कुलराज ओली पक्राउ परे। नेपाल पत्रकार महासङ्घ कञ्चनपुर शाखाले 2075 मङ्सिरमा स्थानीय तह र पत्रकारको माछा पानीको सम्बन्ध हुने भन्दै 50,000 माग्न पत्र पठाएको घटना पनि निकै आलोचित भएको थियो। यसअघि 2074 असाढ 28 गते इमेज टेलिभिजनको सिनियर सब न्युज एडिटर रहेको सुरज आचार्यले समाचारको विषयमा व्यवसायीसँग पैसा मागेको भिडियो dcnepal.comले सार्वजनिक गरेको थियो। नेपाल पत्रकार महासङ्घका तत्कालीन केन्द्रीय सदस्य समेत रहेका आचार्यले आफ्नो पेसागत, व्यक्तिगत र दलीय झुकाव समेतको परिचय दिएर आफूलाई सम्पादकले नै दबाब दिएको बताउँदै पैसाको बार्गेनिङ गरिरहेको भिडियो सार्वजनिक भएको थियो। उक्त प्रकरणमा नेपाल पत्रकार महासङ्घका तत्कालीन अध्यक्ष तथा अहिले नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष महेन्द्र विष्ट समेतको नाम मोचिएको थियो। माथि उल्लेखित प्रतिनिधि र सञ्चार माध्यममा आएको केही घटनाक्रम र तिनले समाजमा परेको असरका कारण बेला बेला पत्रकारहरूमाथि प्रश्न उठ्ने गरेको छ। यस्ता घटना हुनुमा पत्रकारको परिभाषा नै स्पष्ट नभएको सञ्चार विज्ञले बताएका छन्। प्रेस काउन्सिल नेपालले जारी गरेको पत्रकार आचार संहिता 2073 अनुसार पत्रकार भन्नाले कुनै सञ्चार माध्यममा समाचार सामग्री सङ्कलन, उत्पादन, सम्पादन र सम्प्रेषण जस्ता कार्यसँग आबद्ध प्रधान सम्पादक, सम्पादक, सम्पादक मण्डलको सदस्य, संवाददाता, स्तम्भ लेखक, विश्लेषक, स्वतन्त्र पत्रकार, फोटो पत्रकार, प्रेस क्यामेरा पर्सन, व्यङ्ग्य चित्रकार, रेखा चित्रकार, कार्यक्रम निर्माता, निर्देशक, प्रस्तुतकर्ता वा सञ्चालक, साजसज्जा जस्ता दृश्य सम्पादक, भाषा सम्पादक जस्ता पत्रकारितामूलक कार्यसँग सम्बन्धित सञ्चारकर्मी सम्झनुपर्छ भन्ने उल्लेख गरेको छ। पत्रकार को हुने र यसको योग्यताको मानक के हुन् भन्ने स्पष्ट हुनुपर्नेमा जोड दिन थालिएको छ। सरकारले अहिले ल्याएको मिडिया काउन्सिल विधेयक पनि पत्रकारलाई आधार तहबाट सच्याउने र पत्रकारितालाई जरैदेखि स्वच्छ र स्वस्थ बनाउने भन्दा पनि आफू विरुद्ध बोल्नेको घाँटी न्याक्ने नियत राखेर ल्याइएकोले यसको विरोध भइरहेको छ। सरकारले अहिले पनि मिडिया काउन्सिल विधेयक फिर्ता लिएको छैन। यसले भोलिको दिन पत्रकार तथा सञ्चार माध्यमलाई तर्साउने काम गर्नेछ भन्ने सञ्चार माध्यमले जनउत्तरदायी भएर काम गर्न सक्ने छैन, जसका कारण पत्रकारिताप्रतिको विश्वास थप स्खलित हुनेछ। आदरणीय दर्शकवृन्द, आजको हाम्रो यस नेपाली पत्रकारिताले विश्वसनीयता गुमाएकै हो भन्ने शीर्षकमा गरिएको एक छलफलमा तपाईलाई कस्तो लाग्यो? हाम्रो यस रैला समाज युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। हामी अर्को एपिसोडमा अर्कै विषयमा पुनः लिएर आउने नै छौँ। तबसम्मको लागि नमस्कार।